काट्नु पर्यो।
उहाँले चाहिँ मलाई जापान पठाउँछु भन्नुभयो, अहिले आएर मलाई झापा पठाउनु भयो र म झापा नै छु अहिले। मेरो लागि यो जापानै जतिको बराबर गराउनु भएको छ उहाँले चाहिँ। यो पेपर आइसकेको छ, तपाईँ अफिसमै आएर यहाँ सरसँग भेटेर पैसाको कुरा गर्नुपर्छ भनेर उसले
यो सिओई पेपर के ओरिजिनल डुप्लिकेट रहेछ होइन?
यो डुप्लिकेट भन्ने कुरा हामीलाई सुरुमा ओरिजिनलै हो भन्नुभयो। उहाँले अर्को कुरा के पनि भन्नुभएको थियो भने नि सर, यो पेपर चाहिँ ल मन्जुजी तपाईँले कसैलाई पनि नदेखाउनुहोस् है, तपाईँको काम बिग्रिन्छ, तपाईँ जापान जान पाउनुहुन्न, भोलि तपाईँको कारोबार लथालिङ्ग हुन्छ।
किन तपाईँ इलिगल तरिकाले जान आँट्नु भएको थियो?
होइन, अब त्यो इलिगल तरिकाले होइन सर, लिगली तरिकाले नै हो।
अनि उसले चाहिँ के यो डुप्लिकेट हो भन्ने
उहाँले चाहिँ कसो होस्, तेरो घरमा गएको थिएँ, तेरो दुईवटा बच्चाको बिचल्ली गराएर बाबुआमालाई रुवाएर तँलाई जिन्दगीभरि राम्रो पनि हुँदैन, अर्कालाई ठगेर खाएको पैसाले तँलाई जिन्दगीभरि राम्रो पनि हुँदैन, तँलाई आज पो ग्यादरिङमा छस् होला, मोज मस्ती गरेको छस् होला होइन, रमाइलो गरेर हिँडेको छस् होला, बाइकमा 2 लिटर तेल हाल्न पनि मैसँग ठगेर हालिस् होइन त, बाइकमा 1 लिटर तेल हाल्न पनि मैसँग ठगेर हालिस् होइन त, तेरो घरमा एक गाँस तेरो छोरा छोरी तेरो बुढी तेरो बाबुआमालाई एक गाँस भातको लागि पनि मैसँग ठगेर खुवाइस् होइन त, तैँले अझै लाज शर्म लाग्दैन ठुक्क तँलाई त के।
धेरै मान्छेहरू जोडिएका छन्। नेपालमा सबैभन्दा सजिलो काम नै ठगेर खान रहेछ। अब सम्बन्धित निकायले किन यो ठगी प्रकरणलाई यो प्रमाणसहित आउँदाखेरि यसले व्यवस्था गरिरहेको छ? वैदेशिक रोजगार विभाग छ, विभागले के हेरेर बसिरहेको छ? घाम तापेरै मात्रै बस्ने हो कि? अब यहाँ देख्न सक्नुहुन्छ उहाँ लाखौँ लाखौँ रुपियाँको यो प्रमाण जुन चाहिने उहाँले
लोकबहादुर प्याकुरेल भन्ने यो जन्तु नै हो सर, मैले यसलाई तनै भन्छु होइन कि ममा आक्रोश छ, यसलाई म तनै भन्छु। यो मान्छेलाई जो कोहीले यो मान्छेको फोटो सार्वजनिक गरिदिन्छु मैले, जो कोहीले पनि यो मान्छेलाई भेट्नुहुन्छ देख्नुहुन्छ जुनसुकै कुनामा, झापा जिल्ला इटरी या जुनसुकै नेपालको जुनसुकै कुनामा भए पनि तपाईँहरूले देख्नुभयो भने प्लिज म हात जोडेर रिक्वेस्ट गर्छु, जसले भेटाउनुहुन्छ त्यो मान्छेले चाहिँ यहाँ राखेको नम्बरमा चाहिँ कन्ट्याक्ट गरेर यो मान्छे यहाँ छ भनेर भनिदिनु होला। त्यो व्यक्तिलाई म उचित पुरस्कारको साथ 10,000 दिनेछु होइन। म यही मिडिया मार्फत नै म उहाँलाई 10,000 बुझाउने छु। जो मान्छेले भन्नुहुन्छ है, जो मान्छेले यहाँ छ भनेर भन्नुहुन्छ त्यो मान्छेलाई म 10,000 पुरस्कार दिन्छु। पनि बारम्बार धम्की दिइराख्नुहुन्थ्यो यो 2,40,000 दिनुभन्दा अगाडि पनि, तपाईँ जानुहुन्न, पैसा तिर्न सक्नुहुन्न भने अर्को व्यक्ति हालिदिन्छु मैले, तपाईँ नजाने नै हो त, मैले हालिदिउँ तपाईँको ठाउँमा भन्दै मसँग लुट्दै, त्यो भन्दै मसँग लुट्दै गर्नुभयो।
तपाईँलाई धम्की पनि आएको हो?
धम्की पनि आएको हो मलाई, त जाने कि अर्को व्यक्ति हाल्नु भनेर मलाई धम्की पनि आएको।
कसले बनायो यो लोकेशले?
यो लोकेश प्याकुरेलले नै भने हो, यो लोकेश होइन लोकबहादुर प्याकुरेलले नै भने हो। यो
उसको पुरा नाम चाहिँ लोकबहादुर प्याकुरेल।
यसको पुरा नाम चाहिँ लोकबहादुर प्याकुरेल हो। यसको घर चाहिँ झापा अर्जुनधारा सिस्ने वार्ड नम्बर 1 मा पर्छ यसको घर चाहिँ होइन। उहाँलाई त फोन लाग्दै लाग्दैन, किन लाग्दैन भने उहाँ आफैले भन्नुभएको छ सर, उहाँलाई फोन नलाग्नुको कारण उहाँकै मुखबाट ओकल्नु भएको छ, यो नम्बरमा मलाई फोन लाग्दैन, मलाई यो नम्बरमा फोन लाग्यो भने पुलिसले जहाँ भेट्यो त्यहीँ समात्छ भन्नुभएको छ उहाँले चाहिँ। उहाँलाई फोन लोकेश प्याकुरेलले, लोकबहादुर प्याकुरेलले होइन।
लोकेशले। दर्शकवृन्द नमस्कार, म रमेश भण्डारी। आज हामीलाई भेट्नका लागि काठमाडौँबाट झापा आउनु भएको छ। खास गरी उहाँहरू आफूहरू लाखौँ पैसा ठगीमा परेको भन्दै उहाँहरू प्रमाणसहित आज हामीलाई भेट्नका लागि काठमाडौँबाट झापा आउनुभएको छ। हामी उहाँसँग कुराकानी गर्छौँ, उहाँ कसरी ठगीमा पर्नुभयो। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। स्वागत छ, नमस्कार।
हजुर नमस्ते सर, मेरो नाम चाहिँ मन्जु भण्डारी, म तनहुँदेखिबाट आएको यहाँ झापा चाहिँ। खास मलाई यो लोकबहादुर प्याकुरेलले वैदेशिक रोजगार जापान लैजान्छु भनेर मसँग 4.5 लाख रुपियाँ ठग्नु भएको छ। उहाँले चाहिँ करिब 10 महिनादेखिबाट यो पैसा ठग्नु भएको, उहाँ अहिले फरार हुनुहुन्छ, उहाँ चाहिँ अहिले कन्ट्याक्टमा हुनुहुन्न मसँग चाहिँ। बिचबिचमा अक्कल झुक्कल कन्ट्याक्टमा आउने, पैसा दिन्छु भन्ने, जब पैसा पठाउने बेलामा उहाँ भागिराख्नुहुन्छ क्या सर।
तपाईँ कसरी ठगीमा पर्नुभयो?
म चाहिँ एकजना व्यक्तिकै थ्रुबाट चाहिँ चिनजान भएको उहाँसँग चाहिँ। उहाँले चाहिँ एउटा मेन पावर गौतम बुद्ध या दियालो कन्सल्टेन्सी खोलेर बस्नु भएको रहेछ उहाँले चक्रपथमा चाहिँ। अनि यस्तो यस्तो तरिकाले उहाँले जापान पठाउनुहुन्छ वर्किङ भिजामा भनेर उहाँबाट कन्ट्याक्ट भइसकेपछि म बुझ्न गएँ। बुझ्न जाँदाखेरिमा त्यहाँ मान्छेको चहलपहल मैले निकै देखेँ। अनि देखिसकेपछि अब काम हुन्छ कि भन्ने लागेर मैले त्यहाँ सोधपुछ गर्दाखेरिमा चाहिँ हामीले मान्छे पठाइरहेका छौँ, यहाँबाट काम सक्सेस हुन्छ भन्नुभयो उहाँले चाहिँ। वर्किङ भिजाको लागि भनेर उहाँले चाहिँ एप्लाई गर्ने बेलामा सुरुमा मसँग ओरिजिनल पासपोर्ट माग्नुभयो, रिलेसनसिपको सर्टिफिकेट माग्नुभयो, मेरो कलेजको सर्टिफिकेट माग्नुभयो। उहाँले जे जे डकुमेन्ट माग्नु भएको थियो त्यो सबै कुरा मैले उपलब्ध गराएँ। गराइसकेपछि उहाँले चाहिँ अब एप्लाई भयो भन्नुभयो। पछि 1-1.5 महिनापछि 2 महिनापछि उहाँले एप्लाई भयो भन्नुभयो।
एप्लाई भयो भनिसकेपछि ल एप्लाई भएको त्यो ऊ पेपर देखाउनु न त सर भनेर भन्दा त्यो देखाउन मिल्दैन, तपाईँको एप्लाई भइसकेको छ भनेपछि ढुक्क हुनुहोस् न, अब तपाईँ 2 महिना 2.5 महिना चाहिँ चुप लागेर बस्नु।
यो कन्सल्टेन्सी कहाँ छ? कन्सल्टेन्सी कहाँ छ?
यो यसको चाहिँ ठ्याक्क चक्रपथको अस्ट्रेलियन एम्बेसीको साइडमा छ सर यो चाहिँ। अनि अहिले चाहिँ बन्द छ त्यो, दसैँ पछाडि नै बन्द गरेको हो त्यो चाहिँ। त्यस पछाडि उहाँले त्यो गरिसकेपछि ठ्याक्क मलाई 2.5 महिनापछि त्यति बेला एप्लाई गर्ने बेलामा 2 लाख रुपियाँ लिनुभयो मसँगबाट।
कसले लिएको त्यो पैसा?
लोकबहादुर प्याकुरेलले लिनुभएको त्यो पैसा चाहिँ उहाँकै खाता सिद्धार्थ ब्याङ्कमा पठाएको छु मैले। यहाँ सबै मसँग उहाँलाई पठाएको यो सबै प्रमाणहरू छ मसँग, म प्रमाण लिएरै आएको छु होइन। अनि त्यसपछि उहाँले ठ्याक्कै 2 महिना वैशाखमा एप्लाई भयो भन्नुभयो। अनि त्यसपछि चाहिँ असारको 30 गते मसान्तरकै बेला परेको थियो, यही वैशाख हो सर।
यो यही वैशाख हो।
अनि त्यसपछि असारको मसान्तरको बेलामा चाहिँ मसँग वैशाखमा 2 लाख लिनुभयो। त्यसपछि असारको मसान्तरको बेलामा चाहिँ ल तपाईँको सिवै पेपर आयो है भन्नुभएर मलाई यो पेपर देखाउनु भएको थियो उहाँले, मेरो मोबाइलमा पठाइदिनु भयो उहाँले चाहिँ। यो पेपर देखाइसके पछाडि चाहिँ मसँग 2,85,000को कुरा भएको थियो।
यो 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 भने चाहिँ तपाईँ जापान जान योग्य हुनुहुन्छ भन्ने एउटा यो सर्टिफिकेट हो।
तपाईँको जापान गभर्मेन्टले दिएको यो चाहिँ भन्नुभयो उहाँले चाहिँ, जापानबाट तपाईँलाई कम्पनीले यो पठाएको हो, यो भइसकेपछि अब तपाईँ सहज तरिकाले जान सक्नुहुन्छ, अब तपाईँको चाहिँ भिजाको मात्रै प्रोसेस हुन्छ, भिजाको प्रोसेस गर्नको लागि चाहिँ तपाईँले अब मलाई 2,85,000 दिनुपर्छ भनेर मलाई यो मोबाइलमा इमो मार्फत पठाइदिनु भयो उहाँले चाहिँ। अनि त्यति बेला चाहिँ मैले के भने सर मैले 2,85,000 पैसा त मैले दिन सक्दिनँ है, मेरो आर्थिक अवस्था पनि एकदमै दयनीय थियो, एकदमै कमजोर थियो, म एउटा काठमाडौँ कोठा भाडामा बस्ने मान्छे, मैले कसरी दिन सक्ने सम्भावना थिएन सर। यो अगाडि दिएको 2 लाख रुपियाँ पनि मैले ऋणै खोजेर दिएको हो। र पछि उहाँलाई मैले के भने सर मैले 2,85,000 दिन चाहिँ सक्दिनँ होइन, 2,40,000 चाहिँ त्यसैमा मिलाउनु न त भनेर मैले भन्दा हुँदैन के हुँदैन भनेर उहाँले एकदमै ढिपी जितिराख्नु भएको थियो। उहाँले हुँदैन भने पनि मैले 2,40,000 चाहिँ उहाँकै खाता सिद्धार्थ ब्याङ्कमा मैले ट्रान्सफर गरेको, ब्याङ्क मार्फत नै ट्रान्सफर गरे हो मैले चाहिँ। अनि त्यो पैसा दिइसके पछाडि उहाँ चाहिँ काम हुन्छ।
तपाईँले कति दिनुभयो पैसा? पहिलो चरणमा कति दिनुभयो पैसा?
पहिलो चरणमा 2 लाख रुपियाँ, एप्लाई गर्दा 2 लाख रुपियाँ र यो पेपर आइसके पछाडि 2,40,000 रुपियाँ,
4,40,000 रुपियाँसम्म।
4,40,000 टोटली उसको खातामा चाहिँ गएको छ मेरो खाताबाट है। त्यसरी दिइसके पछाडि चाहिँ अनि त्यो पैसा, यो सबै मेरो प्रमाण हो सर, हेर्न सक्नुहुन्छ हजुरहरूले होइन।
यो सबै तपाईँको प्रमाण हो
यो सबै मैले पठाएको प्रमाणहरू छ यहाँ, सबै एक एक प्रमाण छ। म प्रमाण लिएर नै म काठमाडौँबाट झापासम्म आइपुगेको छु सर होइन। उहाँले चाहिँ त्यो पैसा टोटली असुलिसके पछाडि चाहिँ त्यो पैसा नदिँदासम्म चाहिँ उहाँले के भन्नुभयो भने त्यति बेला असार मसान्तको बेला थियो। अनि सर असार मसान्तको कारणले गर्दा ब्याङ्कमा भिडभाड रहेछ, मैले अहिले पैसा पठाउन सक्दिनँ। मैले उहाँको गतिविधि बुझ्नकै लागि त्यो पैसा अलिकति आलेटाले गरिरहेको थिएँ क्या सर, पठाउनको लागि पनि अलिकति हिचकिच जस्तो गरिरहेको थिएँ, के गर्दो रहेछ भनेर मैले विचार गरिरहेको थिएँ कि। अनि त्यही क्रममा उहाँले के भन्नुभयो भने ल मन्जुजी तपाईँले त्यहाँबाट पठाउन सक्नु भएन, मेरो साथीको ब्याङ्क छ त्यो मार्फत भयो भने पठाउनु भन्नुभयो कि उहाँले चाहिँ। यदि तपाईँले त्यहाँबाट पठाउनु यदि भिडभाड छ भने ल म कुन ठाउँमा हुनुहुन्छ, कुन ब्याङ्कमा हुनुहुन्छ, म त्यहीँ आउँछु पनि भन्नुभयो उहाँले चाहिँ के पैसाको लागि त्यो भन्नुभयो।
पैसाको लागि।
अनि मैले जबरजस्ती गर्नुभयो उहाँले, कि त म आउँछु कि त तपाईँले पठाउनुहोस् भनिसके पछाडि चाहिँ सर मैले त्यसरी फेरि 2,40,000 उहाँको खातामा पठाएँ। यो चाहिँ असार मसान्तको बेला थियो। अनि त्यसपछि उहाँले भन्नुभयो ल अब तपाईँहरू तयारी गर्दै गर्दा हुन्छ, तपाईँको भिएफएसको डेट चाहिँ यो भदौ महिनाभरि चाहिँ आइसक्छ या तपाईँहरू गइसक्नुपर्छ भन्नुभयो उहाँले मलाई।
त्यो चाहिँ के लोकबहादुर प्याकुरेलले भने?
लोकबहादुर प्याकुरेलले नै भनेको, मसँग उहाँभन्दा दोस्रो व्यक्ति कन्ट्याक्टमा कोही पनि हुनुहुन्न अहिलेसम्म चाहिँ मसँग।
अहिलेसम्म कोही पनि हुनुहुन्न
उहाँ लोकबहादुर प्याकुरेलको थ्रुबाट आउनुभएको एउटा विजय कुमार खड्का हुनुहुन्छ, उहाँ पछि आउनु भएको हो होइन। उहाँले चाहिँ ल तपाईँको काम हुन्छ, तपाईँलाई पैसा दिन्छु पैसा दिन्छु पैसा दिन्छु भनेर मलाई अहिले आएर चाहिँ उहाँ बिचमा आएर बोलिराख्नु भएको थियो। अनि अहिले फेरि ठ्याक्क उहाँ कन्ट्याक्ट विहीन हुनुहुन्छ, उहाँको नाम चाहिँ विजय कुमार खड्का हो होइन उहाँ चाहिँ। अनि त्यो भइसके पछाडि चाहिँ मलाई चाहिँ असोजमा सपिङ पनि गर्न लगाउनु भयो कि सर उहाँले चाहिँ जापानकै लागि।
जापानको लागि
अब काम सक्सेस भयो तपाईँको भिजा झर्छ, ल भिजा झरेपछि अब तपाईँ रेडी अवस्थामा बस्नुहोस् है, तपाईँको सबै भइसकेको छ, पैसाहरू जुटाउनुहोस्, पैसाहरू चाहिँ जसरी हुन्छ जुटाउँदै गर्नुहोस् है, ऋण खोजेर हुन्छ कि कहाँबाट हुन्छ जुटाउनु पर्छ भन्नुभयो उहाँले मलाई चाहिँ। अनि त्यस पछाडि चाहिँ अब ब्याजमा भएन पैसाहरू खोजिहाल्नु भन्नुभयो, एकदमै तारन्तार गराएर मलाई भदौको महिनामा सपिङ पनि गराउनु भयो उहाँले चाहिँ।
सपिङ गर्नुभयो?
गरेँ मैले, सपिङ गर्दा पनि मेरो पैसाहरू सकिएको छ, त्यति बेला पनि 40-50 हजार सकिएको छ होइन। त्यति बेला सपिङ गराउनु भयो उहाँले चाहिँ। अनि त्यसपछि चाहिँ ल त्यो भदौको महिनाभरि आलेटाले गर्दा गर्दा गयो समय होइन। अनि उहाँले के भन्नुभयो, ल तपाईँको दसैँको टिकाको दिन पनि तपाईँको दसैँभन्दा अगाडि भिजा झरेर तपाईँको टिकाको दिन फ्लाइट हुनसक्छ है, तपाईँ घर नजानुहोस् भन्नुभयो। मलाई काठमाडौँमै रोकाउनु भयो उहाँले।
दसैँको टिकाको दिन त्यसो भने
त्योभन्दा दसैँको 2-4 दिन लगभग 4-5 दिन अगाडि मलाई त्यो भन्नुभयो उहाँले चाहिँ। उहाँ चाहिँ घर गइसक्नु भएको रहेछ क्या, झापा गइसक्नु भयो, आइसक्नु भएको रहेछ चाहिँ। अनि त्यहाँ पछि दसैँको बेला चाहिँ अब टिकाको दिन अनि भिजा झरेन त होइन। नझरिसके पछाडि ल कुरा के हो त भन्दै भन्दै बुझ्दै बुझ्दै जाँदाखेरिमा हामी दसैँ पछाडि एकचोटि अफिसमै गएँ म चाहिँ। अफिसमै गएर बुझ्दाखेरिमा चाहिँ ऊ आउने जाने आउने जाने लुकछिपी लुकछिपी भइरहेको रहेछ क्या सर। त्यहाँ चाहिँ अलिकति केस घटिसकेको रहेछ क्या।
जापानको टिकट काटिदिनु पर्नेमा यता झापाको टिकट काट्नु पर्यो।
उहाँले चाहिँ मलाई जापान पठाउँछु भन्नुभयो, अहिले आएर मलाई झापा पठाउनु भयो र म झापा नै छु अहिले। मेरो लागि यो जापानै जतिको बराबर गराउनु भएको छ उहाँले चाहिँ। लोकेश सर, मैले हजुरलाई यति अनुमति के गर्न चाहेँ भने हजुरलाई त सर भन्न त के भन्ने र होइन, तपाईँलाई त सर भन्ने लायकको पनि हुनुहुन्न, तपाईँ त एउटा गोबर गणेश हो, एउटा मान्छे अर्कालाई ठगेर खाने एउटा लुट हो तपाईँ। र मैले एउटा विनम्र अनुरोध के गर्छु भने म जस्तो सोझा मान्छेहरू तपाईँका थ्रुबाट होस् या विजय कुमार खड्काको थ्रुबाट, निस्ता थापाको थ्रुबाट कोही पनि नठगिउन् भन्न चाहन्छु।
को यो निस्ता थापा भन्ने मान्छे को
निस्ता थापा भनेको चाहिँ गौतम बुद्ध या दियालो कन्सल्टेन्सीको चाहिँ उहाँ ओनर हुनुहुन्छ, उहाँको नाममा त्यो कम्पनी दर्ता छ होइन।
ओनर? तपाईँ यो जुन दियालो कन्सल्टेन्सीबाटै तपाईँले एप्लाई गर्नुभएको,
दियालो कन्सल्टेन्सी गौतम बुद्ध मेन पावर, त्यो मेन गौतम बुद्धको नामै त्यो दुईवटा नाम छ क्या त्यहाँ। कन्सल्टेन्सी पनि चलाएको छन् उनीहरूले, मेन पावर पनि चलाएको छन्, यो लुट धन्दा चलाइरहेको थिए त्यहाँबाट चाहिँ।
त्यो कन्सल्टेन्सी अहिले त्यो मेन पावर भनौँ होइन, त्यो अहिले के चालु छ कि बन्द छ?
हजुर हजुर, त्यो त दसैँ पछाडिबाटै बन्द भएको हो सर, घरबेटीले नै टाल्चा लगाइदिएको। त्यहीँबाट एकजना राजन बुढाथोकीलाई सिभिल ड्रेसको पुलिसले समातिसके पछाडि चाहिँ त्यहाँबाट त्यो चाहिँ बन्द भएको हो है। त्यो बन्द भइसकेपछि यिनीहरू तितिर बितिर भएर लथालिङ्गे लथालिङ्गे भएर बसेको छन् यिनीहरू चाहिँ बस्नलाई चाहिँ। अनि हामी ठगिएको भन्ने कुरा ठ्याक्क दसैँ पछाडिबाट, म दसैँपछि अफिस खुल्ने बित्तिकै गएँ। गइसकेपछि उहाँले के भन्नुभयो भने तपाईँ जाने कि तपाईँको ठाउँमा अर्को मान्छे हालौँ मैले, तपाईँले पैसा दिने कि अर्को मान्छे हालौँ भनेर मलाई उहाँले बिचमा पनि बारम्बार धम्की दिइराख्नुहुन्थ्यो। यो 2,40,000 दिनुभन्दा अगाडि पनि तपाईँ जानुहुन्न, पैसा तिर्न सक्नुहुन्न भने अर्को व्यक्ति हालिदिन्छु मैले, तपाईँ नजाने नै हो त, मैले हालिदिउँ तपाईँको ठाउँमा भन्दै मसँग लुट्दै, त्यो भन्दै मसँग लुट्दै गर्नुभयो।
तपाईँलाई धम्की पनि आएको हो?
धम्की पनि आएको हो मलाई, त जाने कि अर्को व्यक्ति हालौँ भनेर मलाई धम्की पनि आएको।
कसले बनायो यो लोकेशले?
यो लोकेश प्याकुरेलले नै भने हो, यो लोकेश होइन लोकबहादुर प्याकुरेलले नै भने हो। योमा
उसको पुरा नाम चाहिँ लोकबहादुर प्याकुरेल।
यसको पुरा नाम चाहिँ लोकबहादुर प्याकुरेल हो। यसको घर चाहिँ झापा अर्जुनधारा सिस्ने वार्ड नम्बर 1 मा पर्छ यसको घर चाहिँ होइन। यसको सबै तीन पुस्ते थाहा भएर नै सर म यसले मलाई ठगेको रहेछ भन्ने कुरा मैले दसैँ पछाडिबाट बुझेँ मैले होइन, बुझेँ। अफिसहरू जाने अक्कल झुक्कल यो भेट्न नचाहने लुकीछिपी लुकीछिपी गरिसके पछाडि ल
तपाईँले कति पटक भेट्नुभयो उनलाई?
भेट्न त मैले यो पैसा दिनुभन्दा अगाडि उसले मलाई अफिसमा बारम्बार बोलाइरहेको थियो होइन।
तपाईँ जानुहुन्थ्यो?
पैसा जान्थेँ म, किनकि अफिसमै जान्थेँ, मैले बाहिर कुनै ठाउँमा पनि भेटिनँ यसलाई भेट्नलाई चाहिँ। अफिसमै गएर भेट्दा ल मन्जुजी तपाईँको काम भइरहेछ हुन्छ भनेर मलाई धेरैचोटि सान्त्वना दियो। त्यसपछि ल तपाईँको अब सिओई पेपर आइसकेको छ, तपाईँ अफिसमै आएर यहाँ सरसँग भेटेर पैसाको कुरा गर्नुपर्छ भनेर उसले
यो सिओई पेपर के ओरिजिनल डुप्लिकेट रहेछ होइन?
यो डुप्लिकेट भन्ने कुरा हामीलाई सुरुमा ओरिजिनलै हो भन्नुभयो। उहाँले अर्को कुरा के पनि भन्नुभएको थियो भने नि सर, यो पेपर चाहिँ ल मन्जुजी तपाईँले कसैलाई पनि नदेखाउनुहोस् है, तपाईँको काम बिग्रिन्छ, तपाईँ जापान जान पाउनुहुन्न, भोलि तपाईँको कारोबार लथालिङ्ग हुन्छ।
किन तपाईँ इलिगल तरिकाले जान आँट्नु भएको थियो?
होइन होइन, अब त्यो इलिगल तरिकाले होइन सर, लिगली तरिकाले नै हो।
अनि उसले चाहिँ के यो डुप्लिकेट हो भन्ने थाहा पाउँछन् भनेर त्यसो भने?
उहाँले चाहिँ थाहा पाउँछ, त्यही डुप्लिकेट भन्ने थाहा पाउँछन् भनेर नै उहाँले त्यो भन्नुभएको रहेछ। मैले पछि थाहा पाएँ सर होइन। अब सुरुमा त हामीले यो पेपर कस्तो हुन्छ भनेर हामीले त युट्युबहरूमा देख्दाखेरिमा यस्तै नै देखिन्थ्यो होइन। देख्दाखेरिमा अब वास्तवमै यो ओरिजिनल हो जस्तो लागेको थियो सुरुमा हेर्दा चाहिँ। अब किनभने अब यो पेपर आउने बित्तिकै त खुसी लागेको थियो। जब हामी यो ठगेको जस्तो भान हुँदै गयो, आफूलाई त्यो फिल हुँदै गयो, मान्छेहरू तर्किँदै गएको देखिसके पछाडि मैले जापानमै बस्नेसँग पनि मैले बुझेँ, मैले एमबिसीमा पनि मैले यो कुराहरू बुझ्दाखेरिमा चाहिँ यो फेक हो भन्ने कुरा थाहा पाएँ सर मैले चाहिँ। उहाँले चाहिँ अब यो फेक रहेछ र उहाँले मलाई नभन्नु, काम बिगार्छन् भत्काउँछन् भन्नुभएको थियो उहाँले चाहिँ। लास्टमा बुझ्दा उहाँले फेक डकुमेन्ट दिने, मलाई म बाहेक पनि धेरैजना छौँ हामी यो फेक डकुमेन्ट बोकेर हिँड्ने चाहिँ होइन।
जापानका लागि भनेर अरूलाई नै यसरी झुक्काएको रहेछ 6 जना।
हामी 6जना छौँ सर, हजुर,
कति कति पैसा ठगाएर छ अरूलाई?
6जना छौँ। विनोद चौधरीलाई 6 लाख रुपियाँ ठग्नु भएको छ, उहाँ बुटोलको हुनुहुन्छ। सुदन, उहाँको सुदन ओलीलाई चाहिँ 3 लाख ठग्नु भएको छ जापानकै केसमा होइन। अनि त्यसपछि सुरेश भट्टलाई 2 लाख ठग्नु भएको थियो।
उहाँहरू चाहिँ किन आउनु भएन आज जापान?
अनि त्यसपछि रन्जु लामालाई 2 लाख ठग्नु भएको छ। गरेर हामी 6जना, हामी यो जो जो मैले नाम लिएँ उहाँहरूको जापानको पेपर भनेको यही नै हो क्या, यही नै हो। यही पेपर देखेर हामी 6जनालाई चाहिँ उहाँले 6जनालाई फेरि एउटै डेटमा दिनुभएको छ।
एउटै डेटमा उहाँहरू झापा किन आउनु भएन आज?
एकजनालाई चाहिँ एक दुईजनालाई चाहिँ
कि उहाँहरूलाई अन्त्य ओह्रालो दियो फेरि?
उहाँहरूलाई चाहिँ यस्तो भयो, मैले धेरैजनालाई जाउँ यस्तो गरौँ भने मैले धेरैसँग रिक्वेस्ट गरेँ सर। अब उनीहरूको भित्रभित्र नै व्यवहार मिलेको जस्तो लाग्यो मलाई चाहिँ, उहाँहरूलाई भित्रभित्र नै दिइसकेको जस्तो लाग्यो, मनाइसकेको जस्तो लाग्यो। त्यो कारणले गर्दा उहाँहरू आउनु भएन। र मलाई लोकेशले चाहिँ मेन भनेको म मिडियामा आउन बाध्य, म झापामा आउन बाध्य, म धेरै कुरा छ होइन सर। उसलाई मैले सुरुमा पासपोर्ट मात्रै मागेको हो है।
उसले पासपोर्ट पनि लगाएको छ?
मेरो ओरिजिनल पासपोर्ट पनि उसैसँग छ, मेरो ओरिजिनल रिलेसनसिपको सर्टिफिकेट पनि लोकेश प्याकुरेलसँगै छ, मेरो कलेजको सर्टिफिकेट पनि लोकेश प्याकुरेलसँगै छ।
तपाईँको विवाह दर्ता पनि उसँग छ?
विवाह दर्ता चाहिँ दिएको छैन, मेरो बच्चाको र मेरो रिलेसनसिपको सर्टिफिकेट चाहिँ दिएको छु मैले है। हामी नानीको र मेरो रिलेसनसिपको सर्टिफिकेट
तपाईँहरूकै नानी र तपाईँ जाने भनेर
किनभने उसले नै मलाई त्यो रिलेसनसिपको सर्टिफिकेटको कुरा पनि सर यस्तो भएको छ।
त्यो माग्या हो उसले? त्यो माग्या
उसले चाहिँ मलाई काठमाडौँबाट मेरो तनहुँ गृह जिल्ला, मेरो घर चाहिँ तनहुँ होइन, उसले चाहिँ मलाई तनहुँ पठायो यहाँबाट। त्यति बेला पनि यही पेपर बनाउनको लागि तनहुँ पठायो, एकदम इमर्जेन्सी पठायो, भोलि नै पेस गर्नुपर्छ, पर्सि नै पेस गर्नुपर्छ भनेर इमर्जेन्सी खर्चैमाथि खर्च, लगभग मैले हिसाब गर्ने भने त 7-8 लाख पुग्छ लोकेश प्याकुरेलसँग मैले लिनको लागि त होइन।
तनाव किन?
अहिले त मैले यहाँ डकुमेन्टको आधारले मैले 4.5 लाखको मात्रै कुरा गरेको छु। मेरो बच्चा लिएर म तनहुँसम्म पनि पुगेको छु त्यो नाता प्रमाणितको सर्टिफिकेट बनाउनको लागि के सर। त्यति दुःख कष्ट दियो। अनि त्यसपछि यसले ठग्दै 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 गइसकेपछि यो दसैँ पछाडि ब्याक हुँदै हुँदै गएको है। अनि त्यसपछि कहिले मलाई ड्याङ्गो लाग्छ भन्ने, कहिले के भएको छ भन्ने, कहिले के भएको छ भन्ने गर्दै गर्दै लुक्दै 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 बसिरह्यो। अनि मैले अस्ति 1 महिना अगाडि पुस महिनामा चाहिँ मैले ठिकै छ नि त, काम गर्न सक्नुहुन्न भने रिफन्ड गरिदिनु न त हाम्रो डकुमेन्ट र पैसा
एकपल्ट फोन गर्नु त लोकेशलाई।
भनेर मैले त्यति बेला पनि उहाँलाई चाहिँ, उहाँलाई त फोन लाग्दै लाग्दैन, किन लाग्दैन भने उहाँ आफैले भन्नुभएको छ सर, उहाँलाई फोन नलाग्नुको कारण उहाँकै मुखबाट ओकल्नु भएको छ, यो नम्बरमा मलाई फोन लाग्दैन, मलाई यो नम्बरमा फोन लाग्यो भने पुलिसले जहाँ भेट्यो त्यहीँ समात्छ भन्नुभएको छ उहाँले चाहिँ। उहाँलाई फोन लोकेश प्याकुरेलले, लोकबहादुर प्याकुरेलले होइन, उहाँलाई चाहिँ फोन लाग्दैन, म त्यही पनि
लोकेशले एकचोटि वाट्सएपमा ट्राई गर्नु, केमा लाग्छ?
म ट्राई गर्छु होइन। उहाँलाई चाहिँ 50 चोटि फोन गरेँ भने या म कुनै मिडियामा कुनै ठाउँमा गएर म उहाँको घर गएर म कुरा गरेँ भने मात्रै उहाँले चाहिँ त्यो थाहा पाएर मलाई उ गर्नुहुन्छ, नत्र भए उहाँले चाहिँ कल चाहिँ गर्नुहुन्न। तपाईँको पैसा दिन्छु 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 भन्नुहुन्छ, खान्न भन्नुहुन्छ। अहिले भर्खर 1 बजेसम्म पनि उहाँ अनलाइनमा हुनुहुँदो रहेछ होइन।
दर्शकबिन, यो नेपालमा यो सबैभन्दा सजिलो काम भनेकै ठगेर खान रहेछ। मेन पावर व्यवसायले होस् अथवा चाहिँ अरू जुनै पनि कामबाट सोझा सिधा जनतालाई ठग्ने, लुट्ने, पाट्ने। अब आज हेर्नुहोस् त, जापान लैजान्छु भन्दै उहाँलाई 4.5 लाख रुपियाँ ठगेर यी लोकेश भन्ने व्यक्ति फरार भइरहेका छन्।
लागेको छैन सर अहिले। लोकबहादुर
अब उहाँ मात्रै होइन, उहाँसँग धेरै मान्छेहरू जोडिएका छन्। नेपालमा सबैभन्दा सजिलो काम नै ठगेर खान रहेछ। अब सम्बन्धित निकायले किन यो ठगी प्रकरणलाई यो प्रमाणसहित आउँदाखेरि यसलाई व्यवस्था गरिरहेको छ? वैदेशिक रोजगार विभाग छ, विभागले के हेरेर बसिरहेको छ? घाम तापेरै मात्रै बस्ने हो कि? अब यहाँ देख्न सक्नुहुन्छ उहाँ लाखौँ लाखौँ रुपियाँको यो प्रमाण जुन चाहिने उहाँले जुन ब्याङ्कमा कारोबार गर्नुभएको थियो लोकेश प्याकुरेल, लोकबहादुर प्याकुरेलसँग, उहाँले 4,40,000को यो प्रमाणसहित यहाँ देख्न सक्नुहुन्छ, जापान जानको लागि भनेर उहाँले लोकेश प्याकुरेललाई पैसा भरपाई गर्नुभयो।
लोकबहादुर
त दर्शकबिन, ती लोकेश प्याकुरेल अथवा भनौँ लोकबहादुर प्याकुरेल यति बेला लाखौँ झ्वाम पारेर फरार भइरहेका छन्। उहाँ काठमाडौँदेखि झापा आउनुभयो खोज्दै, लोकबहादुर प्याकुरेलको घरमा नै पुग्नुभयो, सम्बन्धित निकाय प्रहरीमा नै उजुर दिनुभएको छ। अन्तत कहीँ कतैबाट उहाँले ती लोकबहादुर भन्ने व्यक्तिलाई, ती ठगलाई नभेटिसकेपछि हामी कहाँ आउनुभएको छ। अब तपाईँ के भन्नुहुन्छ होइन, लोकबहादुर प्याकुरेललाई तपाईँको के छ आग्रह?
मलाई काठमाडौँ हुँदा त यो लोकबहादुर प्याकुरेल भन्ने जन्तुले धेरै दुःख दिनुसम्म दिइसकेको हो सर होइन। म काठमाडौँमा भौतारिँदा भौतारिँदा मैले त्यहाँबाट काहीँ केही बाटो नपाइसकेपछि मैले उसको एउटा घर पत्ता लगाएँ। मैले यहाँ झापासम्म आउन बाध्य बनायो उसले मलाई चाहिँ। र जो हामीसँग आएको मान्छे उसलेसम्म पनि हामीलाई ठगेर हामीलाई बिचल्ली बनाएर गयो होइन। अब उसले चाहिँ ल म काम बनाउँछु भनेर जो साथमा आएको थियो त्यो मान्छे पनि मिलेमतो नै छ जस्तो मलाई लाग्छ सर होइन।
तपाईँसँग आउने मान्छे?
हामीसँगै आउने मान्छे अब नामै सबै त नखुलाउँ होइन, अनि मिलेमतो छ जस्तो लाग्छ।
ठिक छ, ओके,
किनभने उसले चाहिँ म काम गर्न सक्छु, काम गरे बापत मलाई चाहिँ 50,000 सक्नुहुन्छ सक्नुहुन्न 40,000 यति पैसा रकम दिनु भनेर उहाँले आउनु भएको थियो हामीसँग। मैले गाडी भाडा हालेर बाटोमा मजाले खानासाना खुवाइवरी होटलको बास राम्रो व्यवस्थित गराएर राखेको थिएँ। जब लोकेशको घर लोकबहादुर प्याकुरेलको घरमा जाने बेलामा उहाँले बिच बाटोमै हामीलाई रोडमै छोडेर ल तपाईँहरू जानुहोस्, तपाईँहरू बुझ्नुहोस्, म चाहिँ पुलिस ल्याउँछु भनेर गएको मान्छे उहाँ त्यसपछि ब्याक ब्याक हुँदै हुँदै जानुभयो। उहाँले कुरा गर्नुहुन्थ्यो, बाहिर साइडमा बसेर कुरा गर्नुहुन्थ्यो, कोसँग कुरा गर्नुहुन्थ्यो थाहा छैन। उहाँले जो मान्छे काम गर्नु भनेर आएको मान्छे नै ब्याक भइसकेपछि अगाडि नसरिसके पछाडि चाहिँ हामीलाई बिचल्ली बनाएर झापामा बिचल्ली त भयौँ भयौँ, तर यो सबैको भागीदार यो लोकबहादुर प्याकुरेल भन्ने यो जन्तु नै हो सर। मैले यसलाई त नै भन्छु होइन कि ममा आक्रोश छ, यसलाई म त नै भन्छु। यो मान्छेलाई जो कोहीले यो मान्छेको फोटो सार्वजनिक गरिदिन्छु मैले, जो कोहीले पनि यो मान्छेलाई भेट्नुहुन्छ, देख्नुहुन्छ, जुनसुकै कुनामा झापा जिल्ला इटरी या जुनसुकै नेपालको जुनसुकै कुनामा भए पनि तपाईँहरूले देख्नुभयो भने प्लिज म हात जोडेर रिक्वेस्ट गर्छु, जसले भेटाउनुहुन्छ त्यो मान्छेले चाहिँ यहाँ राखेको नम्बरमा चाहिँ कन्ट्याक्ट गरेर यो मान्छे यहाँ छ भनेर भनिदिनु होला। त्यो व्यक्तिलाई म उचित पुरस्कारको साथ 10,000 दिनेछु होइन। म यही मिडिया मार्फत नै म उहाँलाई 10,000 बुझाउने छु। जो मान्छेले भन्नुहुन्छ है, जो मान्छेले यहाँ छ भनेर भन्नुहुन्छ त्यो मान्छेलाई म 10,000 पुरस्कार दिन्छु। र त्यो मान्छे भेटिनु पर्यो, पत्ता लगाउनु पर्यो। ल सर, ल म्याम, उहाँले हेडलाइनमा मेरो नम्बर पनि राखिदिनुहुन्छ, उहाँले आफ्नो नम्बर पनि राख्नुहुन्छ। जसले जहाँ जुनसुकै कुनामा देख्नुभयो भने पनि प्लिज नलुकाइदिनुहोस्। आज एउटा अपराधी लुकाउँदाखेरिमा भोलि हजारवटा अपराधीहरू उम्रिन्छन् हाम्रो गाउँटोलमा, हाम्रो जिल्लामा होइन, हाम्रो ठाउँ ठाउँमा हजारवटा अपराधी उम्रिन्छन्। एउटा अपराधीले नै गर्दाखेरिमा आज एउटा अपराधीलाई लुकाउनु भयो भने भोलि हजारवटा अपराधी लुक्छन्। म जस्तो दोस्रो व्यक्तिहरू नठगेलान् भन्न सकिँदैन होइन। म त काठमाडौँमा ठगेँ, तपाईँहरूको यो झापा जिल्लामा म जस्तो व्यक्तिहरू या नेपालको जुनसुकै कुनामा पनि म जस्तो व्यक्तिहरू नठगिनु होला। यो मान्छेबाट सबैजना सावधान रहनु होला। र विजय कुमार खड्का, तपाईँले पनि मलाई धेरैचोटि झुलाउनु भएको छ, भोलि तपाईँलाई लाग्दो होला, तपाईँको फोटो त सार्वजनिक गरेको छैन मैले होइन, तपाईँको नम्बर पनि दिएको छैन। तपाईँले मलाई ल मन्जुजी तपाईँको पैसा मैले यति समयभित्र तिर्छु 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 भन्नुभयो, अनि विजयले भन्ने मैले पैसा खाएको, के अरे लोकेशले भन्ने मैले पैसा खाएको छैन भन्ने, लोकबहादुर प्याकुरेल भन्ने जन्तुको नाममा सबै पैसा गएको छ, अनि विजय कुमार खड्काले भन्ने लोकेशलाई दबाब नदिनु मैले पैसा तिर्छु भन्नुभयो। अनि हजुरहरू दुइटाको चलखेलले मलाई घुमाइराख्नु भएको हो, मलाई झापासम्म आउन बाध्य बनाउनु भएको हो तपाईँहरूले। तपाईँहरूलाई काहीँ पनि छोड्दिनँ मैले। आज मसँग पो लुक्नु भएको छ त, भोलि त झापा जिल्लाभरि मैले त काठमाडौँमा मिडिया बाँकी राखिनँ, म झापामा बाँकी थियो, झापामा आएर पनि मैले मिडिया गुहारेको छु। मैले चौकीबाट, मैले वाडाबाट पनि मैले तपाईँहरूलाई उ गरिरहेको छु, मैले फोकस गरिरहेको छु। कहाँबाट मिल्छ, कुन ठाउँबाट मिल्छ, तपाईँहरू कति दिन लुक्नुहुन्छ? नेपाल त नेपालै हो नि, तपाईँहरूलाई त इन्डियामा पनि दुनियाँले चिनेको छन्, इन्डियामा पनि नेपालीहरू छरेको छन्। लोकेश लोकबहादुर प्याकुरेल जन्तु तँलाई त के तँ नै भन्छु के, तँ त मान्छे होइनस्, तँ पशु होस्। तेरो घरमा गएको थिएँ, तेरो दुईवटा बच्चाको बिचल्ली गराएर बाबुआमालाई रुवाएर तँलाई जिन्दगीभरि राम्रो पनि हुँदैन, अर्कालाई ठगेर खाएको पैसाले तँलाई जिन्दगीभरि राम्रो पनि हुँदैन। तँलाई आज पो ग्यादरिङमा छस् होला, मोज मस्ती गरेको छस् होला होइन, रमाइलो गरेर हिँडेको छस् होला। बाइकमा 2 लिटर तेल हाल्न पनि मैसँग ठगेर हालिस् होइन त, बाइकमा 1 लिटर तेल हाल्न पनि मैसँग ठगेर हालिस् होइन त। तेरो घरमा एक गाँस तेरो छोरा छोरी, तेरो बुढी, तेरो बाबुआमालाई एक गाँस भातको लागि पनि मैसँग ठगेर खुवाइस् होइन त। तैँले अझै लाज शर्म लाग्दैन ठुक्क, तँलाई त के अलिकति लाज शर्म पनि लाग्नुपर्ने हो क्या तँलाई त के होइन। तैँले आफूले सक्दासम्म पैसा खाएर मैले खाएको छैनस् भन्न लाज लाग्दैन? मन्जु भण्डारीको खाताबाट तेरो खातामा पैसा गएको छैन भनेर मेरो अगाडि आएर भन् त, सक्सेस फेस गर्न हिम्मत छ तँलाई मसँग फेस गर्ने? मैले यही भन्छु, मैले अझै पनि भन्छु, म जस्तो दोस्रो व्यक्ति यो व्यक्तिहरूबाट नठगियोस् भन्न चाहन्छु क्या सर।
ठिक छ। यिनी लोकबहादुर प्याकुरेलको भिडियोको स्क्रिनमा हामीले यहाँ उनको फोटो राखिदिएका छौँ। कहीँ कतै यहाँहरूले देख्नुभयो भने सम्पर्क गरेर सहयोग गरिदिनु होला, अथवा चाहिँ नजिकैको प्रहरी कार्यालयमा सम्पर्क गरेर सहयोग गरिदिनु होला, अथवा चाहिँ भिडियोको स्क्रिनमा नम्बर पनि छ।
त्यहाँ सम्पर्क गरेर सहयोग गरिदिनु होला। कहीँ कतैबाट कोही पनि ठगिनु हुँदैन। सोझा साझा जनताहरू जसले चाहिँ आफ्नो घरको सुन राखेर, श्रीमतीको सुन राखेर त श्रीमानको होइन केही खसी बाख्रा राँगा भैँसी जे बेचेर पनि उहाँहरू वैदेशिक रोजगारको लागि नेपालमा त्यो अप्सन नभइसकेपछि उहाँहरू वैदेशिक रोजगारको लागि जाने भनेर आफ्नो श्री सम्पत्ति ब्याङ्कमा राखेर हुन्छ र विविध आफ्नो प्रक्रिया मिलाएर उहाँहरू जान खोज्नुहुन्छ।
मैले सर म एउटा कुरा बोल्न चाहेँ।
तर यस्ता ठग दलालले गर्दाखेरि यी सोझा साझा जनता पीडामाथि पीडामा परिरहेका छन्। त दर्शकबिन, यो यस्ता मौलाइरहेका ठगहरूलाई होइन सम्बन्धित निकायले किन हल्का रूपमा लिइरहेको छ? वैदेशिक रोजगार विभाग छ जुन चाहिँ यस्तै पीडितहरूलाई हेर्ने निकाय हो, त्यो वैदेशिक रोजगारले किन व्यवस्था गरिरहेको छ? म ध्यान आकर्षण गराउन चाहन्छु। र अन्तिममा त्यही नै हो, लोकबहादुर प्याकुरेलको फोटो हामीले यहाँ राखिदिएका छौँ, कहीँ कतै देख्नुभयो भने सम्पर्क गर्नुहोला। भर्सक लोकबहादुर प्याकुरेलको घरमै गएर उहाँलाई हामी भेट्ने प्रयास गर्छौँ, सम्पर्कमा ल्याउने प्रयास गर्छौँ। हामीसँगै रहनुहोला।